आज हामी A Healthy Diet for a Healthy Life भन्ने पाठ पढ्नेछौँ। यो पाठ स्वस्थ खाना र स्वस्थ जीवनशैलीको महत्त्वबारे आधारित छ। यस भाषणमा वक्ताले राम्रो खानपान र स्वस्थ बानीले मानिसको जीवनमा कस्तो प्रभाव पार्छ भन्ने कुरा बताएका छन्। सुरुमा वक्ताले सबैलाई सम्मानपूर्वक सम्बोधन गरेका छन्। उहाँलाई यो अन्तर्राष्ट्रिय सम्मेलन उद्घाटन गर्ने अवसर पाउँदा धेरै खुसी लागेको छ। यहाँ वक्ताले आफ्नो सम्मान र खुसी व्यक्त गरेका छन्। त्यसपछि उहाँ भन्नुहुन्छ कि स्वस्थ खाना सम्बन्धी विषय सधैँ सञ्चार माध्यममा चर्चामा रहने विषय हो। टिभी, समाचार र सामाजिक सञ्जालमा कार्बोहाइड्रेट, बोसो, चिनी र प्रोटिन राम्रो हो कि नराम्रो भन्ने बहस भइरहन्छ। कहिलेकाहीँ कुनै नयाँ खानेकुराले क्यान्सर रोक्छ वा मानिसलाई लामो समयसम्म बाँच्न मद्दत गर्छ भन्ने कुरा पनि सुनिन्छ। यसले मानिसहरू स्वास्थ्यप्रति धेरै चासो राख्न थालेका छन् भन्ने देखाउँछ। अब वक्ताले अर्को महत्त्वपूर्ण कुरा उठाउनुहुन्छ। उहाँ भन्नुहुन्छ कि अहिले संसारमा गलत खानपान र अस्वस्थ जीवनशैलीका कारण धेरै स्वास्थ्य समस्या बढिरहेका छन्। विशेष गरी अत्यधिक तौल र मोटोपनाको समस्या विश्वव्यापी चुनौती बनेको छ। धेरै मानिसहरू जङ्क फुड खाने, व्यायाम नगर्ने र शारीरिक गतिविधि कम गर्ने बानीका कारण बिरामी भइरहेका छन्। त्यसैले यसलाई आजको समयको सबैभन्दा ठूलो जनस्वास्थ्य चुनौती मानिएको छ। त्यसपछि वक्ताले यो समस्या एउटा देशको मात्र नभई सबै देशको समस्या भएको बताउनुहुन्छ। त्यसैले सबै देशले मिलेर काम गर्नुपर्छ। वैज्ञानिक अनुसन्धान, अनुभव र ज्ञान एकअर्कासँग साझा गर्नुपर्छ। यही कारणले यो संयुक्त कार्यक्रम धेरै महत्त्वपूर्ण भएको हो। अब वक्ताले युरोपियन युनियनको एउटा तथ्य प्रस्तुत गरेका छन्। पछिल्ला 30 वर्षमा अत्यधिक तौल र मोटोपना धेरै बढेको छ, विशेष गरी बालबालिकामा। आजकल बालबालिकाहरू बाहिर खेल्नुभन्दा मोबाइल, टिभी र भिडियो गेममा बढी समय बिताउँछन्। उनीहरूले पौष्टिक खानाभन्दा फास्ट फुड बढी खाने गरेका छन्। त्यसैले खराब खानपान र कम शारीरिक गतिविधिको समस्या झन बढिरहेको छ। वक्ताले अगाडि भन्नुहुन्छ कि क्यान्सर, मुटुरोग, मधुमेह, मेन्टल रोग र मोटोपना जस्ता धेरै दीर्घकालीन रोगहरू स्वस्थ जीवनशैली अपनाएर रोक्न सकिन्छ। यदि मानिसहरूले राम्रो खाना खाने, नियमित व्यायाम गर्ने र स्वस्थ बानी अपनाउने हो भने धेरै रोगबाट बच्न सकिन्छ। यसपछि उहाँले विभिन्न अनुसन्धान परियोजनाबारे कुरा गर्नुभएको छ। वैज्ञानिकहरूले मधुमेह र मोटोपना कसरी रोक्न सकिन्छ भन्ने अध्ययन गरिरहेका छन्। रोग कसरी बढ्छ, कसरी छिटो पत्ता लगाउन सकिन्छ र कसरी जीवनस्तर सुधार गर्न सकिन्छ भन्ने विषयमा अनुसन्धान भइरहेको छ। यसले भविष्यमा मानिसहरूलाई अझ राम्रो उपचार र सेवा दिन मद्दत गर्नेछ। तर वक्ता भन्छन् कि अझै धेरै काम गर्न बाँकी छ। विशेष गरी मोटोपना र मधुमेहको असर एक पुस्ताबाट अर्को पुस्तामा सर्न सक्छ। यदि अहिलेका आमाबाबुको जीवनशैली अस्वस्थ भयो भने त्यसको असर भविष्यका बच्चाहरूमा पनि पर्न सक्छ। त्यसैले अहिले नै सचेत हुन आवश्यक छ। अब वक्ताले अनुसन्धान र नवप्रवर्तनका लागि बनाइएको ठूलो कार्यक्रमबारे बताएका छन्। यसको मुख्य उद्देश्य समाजका ठूला स्वास्थ्य चुनौती समाधान गर्नु हो। खाद्य सुरक्षा, हेल्थ, जनसङ्ख्या परिवर्तन र मानिसको कल्याणलाई विशेष प्राथमिकता दिइएको छ। आगामी 7 वर्षसम्म पोषण, स्वास्थ्य, रोग र वृद्धावस्था सम्बन्धी उत्कृष्ट अनुसन्धानलाई सहयोग गरिनेछ। नयाँ औषधि, नयाँ उपचार पद्धति र नयाँ रणनीति विकास गरिनेछ। यसले धेरै मानिसलाई रोग लाग्नु अघि नै बचाउन मद्दत गर्नेछ। वक्ताले अर्को महत्त्वपूर्ण कुरा पनि बताउनुहुन्छ। यस्ता काम सफल बनाउन वैज्ञानिक, अनुसन्धानकर्ता, औषधि निर्माता र स्वास्थ्यकर्मी सबैले मिलेर काम गर्नुपर्छ। सहकार्य बिना ठूलो परिवर्तन सम्भव हुँदैन। त्यसपछि वक्ताले भन्नुहुन्छ कि मानिसहरूलाई स्वस्थ खाना खान प्रेरित गर्ने धेरै प्रयास भए पनि अपेक्षित परिवर्तन आउन सकेको छैन। मानिसहरूको बानी सजिलै परिवर्तन हुँदैन। त्यसैले मानिसहरूको व्यवहार, सोचाइ र खानाप्रतिको सम्बन्ध बुझ्नु धेरै आवश्यक छ। यदि मानिसहरूलाई सही जानकारी र प्रेरणा दिन सकियो भने उनीहरूले स्वस्थ छनौट गर्न सक्छन्। अब वक्ताले अनुसन्धान र नवप्रवर्तनबाट राम्रो प्रगति सम्भव भएको विश्वास व्यक्त गर्नुभएको छ। तर योजना बनाएर मात्र पुग्दैन, त्यसलाई व्यवहारमा लागू गर्नुपर्छ। कार्यान्वयन अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसपछि उहाँ भन्नुहुन्छ कि राष्ट्रिय अनुसन्धान कार्यक्रमहरूलाई समन्वय गरेर काम गरिनेछ। आजको कार्यान्वयन योजना एउटा ठूलो कदम हो। अन्य अनुसन्धान कार्यक्रम र संस्थासँग पनि सहकार्य गर्न प्रोत्साहन गरिएको छ। अन्त्यमा वक्ताले सदस्य राष्ट्रहरूलाई अनुसन्धानका लागि आर्थिक सहयोग बढाउन आग्रह गर्नुभएको छ। राष्ट्रिय नीति र अनुसन्धानलाई एकअर्कासँग जोडेर काम गर्नुपर्ने आवश्यकता औँल्याइएको छ। अन्तिम भागमा वक्ताले सबैलाई सफल सम्मेलनको शुभकामना दिनुभएको छ।
नयाँ विचार, उपयोगी छलफल र राम्रो परिणाम आउने आशा व्यक्त गर्नुभएको छ। अनि धन्यवाद भन्दै आफ्नो भाषण समाप्त गर्नुभएको छ।